नमस्कार, लोकसेवा सोपानको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। हरेक हप्ता बुधबार झैँ यो बुधबार पनि गोरखापत्रमा प्रकाशित हुने लोकसेवा विशेष सामग्री लिएर हामी आइपुगेका छौँ। अब आजको भिडियोतर्फ लागौँ। पहिलो प्रश्न रहेको छ, बागमती प्रदेश सरकारद्वारा विक्रम सम्वत 2083 असार 1 गते आर्थिक वर्ष 2083-84 का लागि कति राशिको बजेट सार्वजनिक गरियो? यो रहेको छ रु 66 अर्ब 93 करोड र 33 लाख। यस्तै अर्को प्रश्न रहेको छ, चुरे संरक्षण दिवस कहिले मनाइन्छ? यो चाहिँ असार 2 गते मनाइन्छ। यो असार 2 गते किन मनाइन्छ भने राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको स्थापना विक्रम सम्वत 2071 असार 2 भनेको आजभन्दा 13 वर्ष अगाडि स्थापना भएको थियो र यही अवसर पारेर हरेक वर्ष असार 2 गते यो दिवस मनाउने गरिएको छ। आजभन्दा 12 वर्ष अगाडि अहिले विक्रम सम्वत 2083 असार 2 गते 12औं चुरे संरक्षण दिवस मनाइएको थियो। यस्तै अर्को प्रश्न रहेको छ, विश्व म्याराथन च्यालेन्ज अन्तर्गत 7 महादेशमा 7 दिन लगातार सञ्चालन भएको 7वटा म्याराथनमा नेपाली पोसाक दौरा सुरुवालमा दौडेर विश्व कीर्तिमान कायम गर्ने धावक को हुन्? 7 डेज 7 कन्टिनेन्ट्समा दौडेर कायम गर्ने विश्व प्रसिद्ध धावक बाल जोशी हुन्। उनी नेपाली मूलका अमेरिकी धावक हुन्। यो उनको फोटो रहेको छ। यस्तै अर्को प्रश्न, नेपाललाई विश्वस्तरीय खेलकुद केन्द्रका रूपमा स्थापित गर्ने उद्देश्यका साथ नेपाल स्पोर्ट्स समिट 2026 का लागि तय गरिएको मिति कुन हो? यो चाहिँ 2082 माघ 22 अथवा 2082 माघ 22 अर्थात् 2026 फेब्रुअरी 5 थियो। यस्तै अर्को प्रश्न, चीनले हालै सार्वजनिक गरेको विश्वको सबैभन्दा सस्तो ह्युमनोइड रोबोट कुन हो? यो चाहिँ बुमी रोबोट रहेको छ। यो बुमी रोबोटको फोटो हेर्न सक्छौँ हामी। बुमी रोबोट चाहिँ मात्र $1400, जुन चाहिँ करिब करिब 21 लाख, एक्काइस सरी 2,10,000, 21 लाख होइन, 2,10,000 नेपाली रुपैयाँ बराबर हुन आउँछ। यो चाहिँ विश्वकै सबैभन्दा सस्तो ह्युमनोइड रोबोट रहेको छ। यस्तै अमेरिका र इरानबीच युद्धविराम सम्बन्धी प्रारम्भिक सहमति कहिले भएको? यो चाहिँ सन् 2026 जुन 14 मा भएको थियो। र यो युद्ध किन सुरु भयो, यसको पृष्ठभूमि के रहेको छ, यसको बारेमा हामीले भिडियो बनाएर हाम्रो यसै युट्युब च्यानलमा धेरै पहिले अपलोड गरिसकेका छौँ, यहाँहरूले गएर हेर्न सक्नुहुनेछ। यस्तै अर्को प्रश्न रहेको छ, बेलायतद्वारा 16 वर्षभन्दा कम उमेरका बालबालिकालाई सामाजिक सञ्जाल प्रयोगमा प्रतिबन्ध लगाउने घोषणा कहिले गरियो? यो चाहिँ यसै महिना 2026 को जुनमा गरिएको हो। र बेलायत मात्र पहिलो राष्ट्र होइन, यसअघि अस्ट्रेलिया, क्यानाडा, ब्राजिल र इन्डोनेसियाले बालबालिकाको सामाजिक सञ्जालमा नियन्त्रण सम्बन्धी कानुन तर्जुमा गरिसकेका छन्। प्राकृतिक प्रकोपबाट पीडित नागरिकलाई चिकित्सकीय सेवा उपलब्ध गराउन स्थानीय रूपमा सञ्चालित कार्यक्रमलाई के भनिन्छ? यसलाई चाहिँ अपरेसन नाइटिङ्गल भन्ने गरिन्छ। के भनिन्छ? Operation Nightingale. यस्तै अर्को प्रश्न रहेको छ, जङ्गली जनावरबाट मानिस एवं खेतीपातीको रक्षा गर्न लगाइएको विद्युतीय तारलाई के भनी चिनिन्छ? यसलाई चाहिँ एनजाई वायर लेखेको थियो, एनजाई वायर भन्ने होइन, जीआई वायर हो। जीआई अर्थात् ग्याल्भनाइज्ड आइरन वायर। ग्याल्भनाइज्ड भनेको जुन यो फलामको तारमा जिङ्कको परक जिङ्कको लेप लगाइसकेपछि खिया नलागोस् भनेर चढाइएको तार हो, त्यही भएर जीआई अथवा ग्याल्भनाइज्ड आइरन वायर भनिन्छ। अर्को प्रश्न, नेपाली वनस्पतिका पिता भनी कसलाई चिनिन्छ? उनी चाहिँ बुखानन ह्यामिल्टन हुन्। यस्तै 12 बन्ड 18 खण्डका रूपमा चिनिने प्रसिद्ध स्थान कुन हो? यो प्रसिद्ध स्थान रहेको छ रामारोशन क्षेत्र। यो चाहिँ अछाम जिल्लामा पर्दछ, रामारोशन क्षेत्र अछाम, सुदूरपश्चिमको अछाम जिल्लामा। र यो क्षेत्र चाहिँ समुद्री सतहबाट 2050 देखि 3792 मिटरको उचाइसम्म फैलिएको छ। यस्तै कृषि ज्ञान केन्द्र कहाँ स्थापना गरिने भएको छ? यो चाहिँ ताप्लेजुङको फक्ताङलुङमा गरिने भएको छ, फक्ताङलुङ गाउँपालिकामा। विश्वमा चिया उत्पादनमा नेपाल कतिौँ स्थानमा रहेको छ? यो चाहिँ 14औँ स्थानमा रहेको छ। सानो आकारको देश भए तापनि नेपालको स्थान भने चिया उत्पादनमा अलि माथि नै रहेको छ। र चिया उत्पादनले भर्खरै नेपाली चियाले भारतीय बजार नपाउने जुन मुद्दा चलिरहेको थियो त्योसँग सन्दर्भ भएर अहिले झन् यो चियाको मुद्दा अलि चर्चामा आएको छ। र यसमा चाहिँ उत्पादनको हिसाबले पहिलो राष्ट्र चीन, दोस्रो भारत र तेस्रो अफ्रिकी राष्ट्र केन्या रहेका छन्। यस्तै हाल विश्वमा कति अति कम विकसित राष्ट्रको सङ्ख्या कति रहेको छ? यो चाहिँ 44 रहेको छ। र आर्थिक सर्वेक्षण 2082-83 अनुसार हाल नेपालमा मातृ मृत्युदर कति रहेको छ? यो चाहिँ 151 प्रति लाख। मातृ मृत्युदर चाहिँ प्रति लाख जन्ममा हेरिन्छ भने शिशु मृत्युदर भने प्रति हजार जन्ममा हेर्ने गरिन्छ। शिशु मृत्युदर 27 प्रति हजार रहेको छ। 151 प्रति लाख जन्म हो है, 151 प्रति लाख जन्म, लाइभ बर्थ। एफएफओको पछिल्लो तथ्याङ्क अनुसार हाल विश्वको कुल भूभागको कति प्रतिशत हिस्सा वन क्षेत्रले ओगटेको छ? यो चाहिँ 32% रहेको छ। हाल सरकारले हडताल गर्न निषेध गरेका अत्यावश्यक क्षेत्र कतिवटा छन्? 25वटा छन्। यो चाहिँ 2083 जेठ 25 को राजपत्रमा सूचना प्रकाशन गरी सरकारले ती 25वटा अत्यावश्यक क्षेत्रमा टेलिफोन सेवा, जलस्थल र हवाई मार्गबाट यात्रु माल सामान ओसार पसार गर्ने यातायात सेवा, छापा र वा सरकारी छापाखाना सम्बन्धी सेवा गरेर विभिन्नवटा 25वटा सेवाहरू उल्लेख गरेका थियो। यस्तै हालसम्म सबैभन्दा बढी विश्वकप फुटबल प्रतियोगिता आयोजना गर्ने राष्ट्र कुन हो? यो चाहिँ मेक्सिको रहेको छ। र यो फिफा 2026 र फिफाको इतिहास सम्बन्धी हामीले भर्खरै युट्युबमा आफ्नो यो युट्युब च्यानलमा भिडियो राखेका छौँ, यहाँहरूले गएर हेर्न सक्नुहुनेछ। त्यसमा यी सबै डिटेलहरू राखिएका छन्। र यो सँगै हाम्रो असार 3 को लोकसेवा सोपानको विशेष गोरखापत्रमा प्रकाशित हुने लोकसेवा विशेष सामग्री यहीँ सकिन्छ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।